केन्द्रको तिलबहादुर कार्की बोल्दैछु। हजुर, म हिजो 25 वर्ष सडकपट्टिमा बसेर मागेर जम्मा गरेको पैसाले आज 45 जना बच्चाहरू पालेको छु। आज म 25 दिन भयो थला परेर बसेको। हजुरहरूले यसो मेरो नसा च्यापेको छ, खुट्टा नसा च्यापिएको छ, हड्डी खिएको छ, उपचार गर्नलाई पैसा नभएर हजुरहरूले सानो सहयोग गरिदिनुहोस् मेरो लागि र म बाँच्न चाहन्छु। यी बच्चाहरूको लागि म बाँच्न चाहन्छु, तपाईँहरूले सानो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। भोलि म तलमाथि केही भयो भने यी बच्चाहरू भोलि सडकमा जान्छन्। तपाईँहरूले जहाँ जहाँ रहन्छ देश विदेशमा रहेर तपाईँहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर मलाई पठाइदिनु भयो भने म अलि वर्ष बाँचेँ भने यी बच्चाहरूको एउटा कल्याण गर्छु भन्ने मलाई आशा छ। र आज 25-26 दिन म आया आया गरेर म थला परेर बसेको छु। हजुरहरूले यो भिडियो हेरेर सबैले सहयोग गरिदिनु होला। हुनसक्छ कतिले त अब कतिको मान्छेहरूको कुरा सुनेर पनि मान्छेहरूले कतिले अब ऊ पनि गरेका छन्, कतिले गाली पनि गरेका छन्, नाम नभनौँ होला, नाम नतोकौँ होला, तर जे होस् म एउटा अपाङ्ग मान्छे जन्मेँ, अब आमाको कोखबाट जन्मेँ, तर आज म अरूको लागि बाँचेको छु। तपाईँहरूले नै मलाई माया दिनुभएको छ र मलाई तपाईँहरूले बचाउनुहुन्छ भन्ने आश गरेको छु। म दिनरात आज रुँदै मैले आज तपाईँहरूसँग एउटा उपचारको लागि मैले खर्च मागिराखेको छु। मेरो 3 लाख आइसी लाग्ने भएको हुनाले गर्दा तपाईँहरूले सकेको सानो सहयोग गरिदिनु होला भन्न चाहन्छु। र म आज 25 दिन भयो थला परेर म भित्र बाहिर गर्न पनि सक्दिनँ, बच्चाहरूले व्हिलचेयरमा लान्छन्। त्यही भएर तपाईँहरूले सहयोग गरिदिनु प्लिज। म बाँच्न चाहन्छु, मलाई बचाइदिनु भन्न चाहन्छु। मलाई अब के भन्ने, अब मर्न पनि सकिनँ, त्योभन्दा पहिले अब 7 पटक बिख खाँदा पनि म मर्न सकिनँ। अब अहिले गएर मैले केही गर्छु भन्ने एउटा ऊ छ। आज यत्रो त तपाईँहरूले यत्रो भवनहरू बनाइदिनु भएको छ, यत्रो गर्नुभएको छ बच्चाहरूको लागि। आज मलाई 1 रुपियाँ बच्चाहरूको लागि भन्दा पनि मलाई म बाँच्नु नै बच्चाहरू बाँच्नु हो। मलाई 1 रुपियाँ 2 रुपियाँ तपाईँहरूको सहयोगले म उपचारको लागि म बाँचेँ भने भोलिको दिनमा यी बच्चाहरूको लागि पनि यी बच्चाहरू पनि बाँच्छन् र म तलमाथि केही भयो भने भोलि सडकमा जान्छन्। बिन्ती छ हजुर, जसले जहाँ जहाँबाट हेर्नुहुन्छ मेरो अवस्था देख्नुभयो, यी खुट्टा यस्तो नसा च्यापिएर हड्डी खिएर म आज आया आया 25 दिन भयो म थला परेर बसेको। अब तपाईँहरूकै हात छ, तपाईँहरूकै आश छ, तपाईँहरूले बचाउनुहुन्छ भन्ने पनि मलाई आश छ। यदि बचाउन सक्नु भएन भने पनि अब म निराश भएर बसेको छु। अब त्यही कारणले गर्दाखेरि मलाई बचाइदिनु होला म भन्न चाहन्छु। आज 45 जनाको सवाल छ, म एकजना मात्रै होइन। अब त्यही हो, तपाईँहरूले सहयोग गरिदिनु होला प्लिज भन्न चाहन्छु। र मलाई बचाइदिनु भयो भने म अलि वर्ष केही गर्न सक्छु भन्न म चाहन्छु। धन्यवाद। जहाँ जहाँबाट हेरिराख्नु भएको छ, जुन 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 ठाउँबाट हेरिराख्नु भएको छ, आज मेरो होइन तपाईँहरूकै हो। तपाईँहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर मेरो धेरै खर्च उपचार हुने भएको हुनाले नेपालमा नभएर दिल्लीमा हुन्छ अरे भनेर म त्यहाँ जान खोजेको, तर मसँग पैसा छैन। आज म थला परेर यस्तो अवस्थामा बसेको छु। यो रोग भनेको मलाई मात्रै होइन, तपाईँहरूलाई पनि हुनसक्छ। तपाईँहरूकै छोरा नाति, तपाईँहरूकै छोरा भाइ, तपाईँकै दाजुभाइ सबैले मलाई सकेको सानो सहयोग गरिदिनु होला। 1 रुपियाँ 2 रुपियाँ उठाएर मलाई उपचारको लागि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। म यति भन्दै मेरो खुट्टाको उपचारको लागि तपाईँहरूले सहयोग गरिदिनु होला। धन्यवाद। अमेरिकामा बस्ने सम्पूर्ण दाजु भाइ दिदी बहिनी लगायत बुवा आमाहरूले आज मेरो उपचारको लागि 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ डलर पठाइदिनु भएको छ उठाएर। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो नसा च्यापेको हुनाले, हड्डी खिएको हुनाले गर्दाखेरि मलाई धेरै खर्च लाग्ने भएको हुनाले, दिल्लीमा धेरै खर्च लाग्ने भएको हुनाले खर्च नभएर उठाएर दाइलाई दिनुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो बच्चाहरूले पनि बाबालाई बचाइदिनु होला भन्छन्। र अहिले तपाईँहरूले पठाएको रकमको नामहरू पनि अब यहाँ अहिले बाबुले पढेर सुनाइदिन्छ।
आज देश विदेशमा रहने हाम्रा दाईहरूमध्ये अमेरिकामा रहनुहुने दाई दिदीबहिनीहरूले हाम्रो सरको लागि नसा च्यापिएको, उहाँको हड्डी खिएको उपचार गर्नको लागि उहाँहरूले आज आफ्नो खाताबाट 20-25 रुपियाँ उठाएर उहाँले यहाँ रकम पठाउनु भएको छ।
हड्डी खिएको आज 25 दिन बस्नुभएको छ थला परेर
आज हाम्रो सर बिरामी परेर थला परेको 25 दिन भइसकेको छ र उहाँलाई उपचार गर्नको लागि दिल्ली लग्नुपर्ने भएको कारण उहाँलाई हल्का अहिले सहयोगको जरुरत परेको छ। र त्यस्तै गरी म आज अमेरिकाबाट हाम्रो सरलाई सहयोग पठाउने दाई तथा दिदीबहिनीहरूको नाम क्रमशः भन्दै जानेछु। एकमा छ तेन्जिङ दाई, तेन्जिङ दाई, निमा दिदी, लाक्पा डोमा दिदी, लोमो दिदी, वाङचेन दाई, जेमेङ सेन्ने दाई, सेपक दाई, तासी दोर्जे दाई, लोलो दाई, अमिता दिदी, याङचेन दिदी, नेवाङ दिदी, डोमा दिदी, राम दिदी, लेङचन दाई दिदी।
बिस्तारै।
अमेरिकामा बस्ने सम्पूर्ण
अनि अर्को
जिम्मे दाई।
जिम्मे दाई पनि हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले अमेरिकाबाट यो रकम पठाउनु भएको छ हाम्रो सरको उपचारको लागि। यदि उहाँ बाँच्नुभयो भने यी 45 जना।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। यति बेला म संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा आइपुगेको छु र यस संयुक्त अपाङ्ग आवास केन्द्रका अध्यक्ष श्री तिलबहादुर कार्की, जसको दुवैवटा खुट्टा यो अवस्थामा छ जुन चल्दैन र यो खुट्टा उहाँको सधैँभरि उहाँले व्हिल चेयरमा नै यात्रा गर्ने हो। वास्तवमा उहाँको जीवनी प्रत्येक नेपालीहरूको लागि प्रेरणादायी छ। प्रत्येक व्यक्तिहरूलाई उहाँको जीवनी अध्ययन गर्दाखेरि, उहाँको जीवनी हामीले हेर्दाखेरि, उहाँको अन्तर्वार्ता सुन्दाखेरि, हेर्दाखेरि वास्तवमा हरेक नेपालीहरूलाई एउटा प्रेरणा दिन्छ। वास्तवमा भन्ने हो भनेदेखि पशुपतिमा बसेर वर्षौंसम्म, लगभग कति वर्ष पशुपतिमा बसेर 25 वर्षसम्म मागेर उहाँले लगभग 5.5 लाख रुपैयाँ जम्मा गरेर एउटा रुखमुनि पैसा गाडेर जम्मा गरेर उहाँले यतिका ठुलो एउटा बाल आश्रम खोल्नु भएको छ, जसको नाम दिएको छ संयुक्त अपाङ्ग एकता आवास केन्द्र। वास्तवमा आज उहाँले यतिका धेरै नानीहरूलाई अर्थात् 45 जनाको एउटा बुवा बनेर अघि बढिरहँदाखेरि उहाँको खुट्टा आज नसा च्यापिएको छ, हड्डी खिएको छ, जसको कारणले गर्दाखेरि उहाँ आज अस्वस्थ हुनुहुन्छ।
कोखबाट चाहिँ 2029 सालमा म मेरो पैदा भयो धरतीमा। त्यसपछि गएर म 29 सालमा जन्मिसकेपछि म आमाको कोखबाट नै मेरो हात खुट्टामा 6-6वटा अम्ला छ र अपाङ्ग जन्मेपछि म जब जन्मिएपछि मेरो आमा र मलाई गाईको गोठमा समाजबाट चाहिँ राखियो, अलक्षिणले यस्तो छोरो जन्मायो भनेर डाँडै कटाउनुपर्छ, त्यस्तो गर्नुपर्छ भनेर नि राखिएपछि।
साह्रै खुसी भएको छु आज म, भएको छु आज म। ए बाल बच्चाको आइपुग्दा माझमा माया जाल बुन्छु म। झिमझिम सानो नछिन्दाउ परेसी ढुक्कै हुन्छु
त मन हुन्छ दुखी, मन हुन्छ दुखी, आधा खुसी आधा छु बेखुसी।
हो नि। नमस्कार, स्कट नेपाल.com हेरेर बसिरहनुभएका तपाईँ तमाम तमाम आदरणीय दर्शक महानुभावहरू, आज हामी गोकर्ण स्थित संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा छौँ। यहाँ रहेका अनाथ, असहाय, अपाङ्ग बालबालिकाहरूसँग बसेर रमाइलो गर्ने भनेर हाम्रो स्कट नेपाल रोधी घरको टिम यहाँ आएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईले विभिन्न युट्युब च्यानलहरूमा, अनलाइन मिडियाहरूमा पनि देखिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ एकजना त्यस्ता सङ्घर्षशील व्यक्तित्व जसले 2038 सालदेखि 2063 सालसम्म पशुपतिमा बसेर मागेर सङ्कलन गरेको पैसालाई जय बागेश्वरीको जङ्गलमा गाड्नु भएको थियो। पछि त्यही गौशालाको प्रहरीहरूबाट उहाँहरूको सहायता लिएर उहाँले त्यो पैसा निकाल्नुभयो। कागजका नोटहरू एउटा पनि बाँकी थिएनन्, बाँकी थिए त केवल ढ्याके पैसाहरू, त्यसमा पनि 5 पैसे, 10 पैसे, 25 पैसे, त्यसै गरेर 50 पैसे र 1 रुपियाँका ढ्याकहरू बाँकी थिए। त्यो खाल्टो खनेर ती पैसाहरू हेर्दाखेरि 5,51,000 रुपैयाँ भएको रहेछ। त्यही पैसाबाट उहाँले यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको स्थापना गर्नुभएको थियो। त्यस्ता सङ्घर्षशील व्यक्तित्वसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ दाई तपाईँलाई स्कटनेपाल.कममा।
धन्यवाद स्कटनेपाल.कमलाई यहाँ आज आइदिनु भएको छ। आज यी नानी बाबुहरूको लागि पनि यसो मनोरञ्जन गर्नको लागि यहाँ आइदिनु भएको छ। तपाईँहरूको परिवारले म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दाई, तपाईँ कति सालमा कहाँ जन्मिनु भएको थियो अलिकति बताइदिनुहोस् न।
म 2029 साल मेरो घर पूर्व पाँचथर हो। पाँचथरको पनि लेकमा अब त्यहाँ गाडीहरू पनि जाँदैन थियो पहिले, र म चाहिँ अब पाँचथर सरङ डाँडा वार्ड नम्बर 4 मा जन्मेको हो। र म आमाको कोखबाट चाहिँ 2029 सालमा मेरो पैदा भयो धरतीमा। त्यसपछि गएर म 29 सालमा जन्मिसकेपछि म आमाको कोखबाट नै मेरो हात खुट्टामा 6-6 वटा अम्ला छ र अपाङ्ग जन्मेपछि म जब जन्मिएपछि मेरो आमा र मलाई गाईको गोठमा समाजबाट चाहिँ राखियो, अलक्षिणले यस्तो छोरो जन्मायो भनेर डाँडै कटाउनुपर्छ, त्यस्तो गर्नुपर्छ भनेर राखिएपछि अनि म चाहिँ सहन नसकेर त्यहाँको समाज, त्यहाँको घर परिवारदेखि लिएर त्यहाँको मसँगैको 2 दिन स्कुल जाँदाखेरि मसँगैको बच्चाहरूसँग पनि यसरी सँगै बस्न दिँदैन थियो, एउटा तल्लो जात जस्तै व्यवहार गरिन्थ्यो। त्यस कारणले गर्दा म चाहिँ मेरो आमालाई केही नहोस् भनेर म एउटा सोसाइटी गर्न मर्न हिँडेको मान्छे हो।
मर्न भनेर तपाईँ घर छोडेर हिँड्नुभयो, त्यसपछि तपाईँ कहाँ जानुभयो?
म मर्न हिँडेको अब मान्छे मैले घरबाट नै अब हिँड्दाखेरि चाहिँ मैले ब्याग, झोला, बोरा, ओढ्ने ओछ्याउने, कम्बलदेखि लिएर खुकुरी सबै बोकेर हिँडेको थिएँ। मैले चक्कुहरू बोकेर हिँडेको थिएँ अनि मेटासीको बोतलहरू पनि बोकेर हिँडेको थिएँ मैले। जुन अब गाउँघरमा त अब पाहाडमा चाहिँ अब बाबुआमाले अब ढुङ्गाको गाह्रो हुन्थ्यो, त्यहाँ खोपामा राखेको हुन्थ्यो, त्यस्तो बोतलहरू पनि मैले चाहिँ एउटा म यदि मरेँ भने मेरो आमालाई चाहिँ समाजमा राम्रो हुन्छ भनेर त्यसरी हिँडेको मान्छे।
ओहो,
अनि मैले बाटामा त्यो धेरैचोटि खाँदै पनि हिँडेँ, तर मलाई बमिट मात्रै आयो, रिँगाटा मात्रै चल्यो। म 2038 साल त्यहाँ म गाउँ छोडेर हिँड्दाखेरि मलाई 2 महिना लाग्यो ठ्याक्कै मलाई यो आउनलाई, यहाँ काठमाडौँ आइपुग्नलाई। हिँडेर हिँडेर झापा दमक आइपुगेँ। त्यसपछि गएर 38 सालमा त्यतिखेर काठमाडौँमा चाहिँ अब राजधानी भन्दैन थिए, काठमाडौँ भन्दैन थिए, नेपाल भन्थे होइन, राजा गाउँ भन्थे।
नेपाल भन्नु। ओहो,
त्यो बेलामा चाहिँ महिनामा दुईचोटि दुईवटा गाडी मात्रै आउँथ्यो काँकरीभिट्टाबाट। एउटा गाडी 15 दिनमा आउँथ्यो। 15 दिनमा आउँदाखेरि चाहिँ निशाना यात्रु काँकरीभिट्टाबाट चाहिँ नाइट आउँथ्यो। अनि नेपाल नेपाल भन्थ्यो, नेपाल कस्तो रहेछ, म पनि त्यही नेपालको अब त्यो नाइटमा चाहिँ माथि हुटमा चढेर चाहिँ म एउटा यहाँ रत्नपार्कमा आइपुगेको हो म।
अनि काठमाडौँ आएर सुरुमा के गर्नुभयो त? यहाँ चिनेको जानेको कोही थिएन, तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, कहाँ बस्नुभयो थोरै बताइदिनुहोस् न।
अनि म काठमाडौँ आएँ, रत्नपार्कमा ओर्लेँ। भात अब कति महिना भएछ भात नखाएको, म एउटा भात नखाएपछि पानी जहाँ भोक लाग्छ त्यो पानी खान्थेँ। र रत्नपार्कमा आएपछि मैले एउटा होटलमा मलाई खाना दिनु, मैले मेरो कोही पनि छैन, मलाई भोक लागेको छ भन्दाखेरि पैसा सक्छु भने। त्यसपछि त्यहाँबाट हिँड्दै हिँड्दै मैले एभरेस्ट होटल पछाडि गजुरी होटल आयो। त्यो गजुरी होटलमा चाहिँ मैले भाँडा माझ्नलाई भाँडा माझ्न पाइन्छ भनेर सोधेँ, भाँडा माझ्न बसेँ। अनि भाँडा माझेपछि मैले 1 महिना त्यहाँ भाँडा माझेपछि मेरो हात कुहियो, ठन्डीको महिना थियो, हातहरू कुहिएपछि त्यहाँको साहुले चाहिँ अब उपचार गर्दैन, त्यहाँ केही नभएपछि अनि मलाई यहाँ जोरपाटी नजिक खैना केन्द्र 2034 सालमा स्थापना भएको रहेछ।
त्यहाँको मान्छेहरू पनि त्यहाँ कफी खानालाई आएको थियो। त्यसपछि गएर मेरो अवस्था देखेपछि, मेरो हात कुहिएको देखेपछि अनि त्यो मान्छेले चाहिँ तपाईँ यस्तो नानी, तपाईँको जस्तो थुप्रो अपाङ्गहरू त्यहाँ पढ्न पाइन्छ, खान पाइन्छ, त्यहाँ जाऊ भनेर ठेगाना दिए। त्यसपछि गएर त्यो साहुले मलाई चाहिँ अब यत्रो 12-1 बजीसम्म भाँडा माझ्नुपर्छ, डेक्चीहरू माझ्नुपर्छ, सुत्न पाइँदैन थियो। र खाना पनि मैले अब त्यो आउने बित्तिकै भाँडा माझ्न पाएँ, तर त्यो खानाहरू फ्यालेको खानाहरू, मान्छेले फ्यालेको खानाहरू मैले अब भाँडा माझ्ने ठाउँमा त्यो अब खाँदै त्यसो गरेर मैले त्यो प्राणहरू बचाउँदै गएँ। अनि त्यसपछि गएर त्यो मान्छेले त्यसो भनेपछि भोलिपल्ट मैले ठेगाना लिएँ। अनि त्यो साहुलाई चाहिँ जति चिनी चियापत्तीहरू छ, अब मैले चिया बनाउँथेँ, अनि त्यो चिनी चियापत्ती चाहिँ मैले टोइलेटमा लगेर सबै बगाइदिएँ। अनि भोलिपल्ट त्यो चिया बनाऊ, कफी बनाऊ भना भन्थ्यो साहुहरू आएर। अनि त्यसो भन्दाखेरि पैसा के अरे चियापत्ती छैन, चिनी छैन भन्दाखेरि उहाँहरूले पैसा दिनुभयो। त्यही पैसाले म चाहिँ यता जोरपाटी आएँ म।
जोरपाटी खगेन्द्र नवजीवन केन्द्र जानुभयो अनि त्यहाँ तपाईँलाई आश्रय दिएन, राखेन?
अनि खगेन्द्र केन्द्रमा आएपछि मलाई पढ्न रहर छ, म मेरो कोही पनि छैन, मलाई बस्न दिनुहोस् भना भन्दाखेरि त्यहीँको पालेले, त्यहीँको अपाङ्गले मलाई लखडियो। लखडेपछि अब मेरो संसारमा कोही रहन्छ, अब म मर्न पनि सकिनँ, मैले अब बिख पनि खाएँ, अब मेरो केही रहन्छ, अब म चाहिँ अब केही गर्दिनँ, म मागेर हिँड्छु भनेर त्यही अपाङ्ग गेटबाट नै म प्रत्येक पसल पसलमा खुट्टा देखाएर मागेर 5 पैसा 10 पैसा माग्न सुरुवात गरेँ म। अनि कहीँ अनि राति बास चाहिँ म पशुपति आर्यघाटमा जहाँ मान्छे पोल्छ त्यहीँ बास बस्थेँ, कहिले स्वयम्भू, कहिले कहाँ कहिले कहाँ, त्यस्तै गरेर। तर ठन्डी महिना चाहिँ म त्यहीँ मान्छे पोलेकै उसमा अहिले पनि प्रत्येक महिनाको अन्तिम दिन म त्यसरी नै त्यहीँ गएर एक रात बिताएर आउँछु म
त्यो पुराना दिनहरूलाई सम्झिनको लागि म यहाँबाट आएको थिएँ यो स्थानसम्म भन्नको लागि तपाईँ प्रत्येक महिनाको अन्तिम दिन जानुहुन्छ त्यहाँ?
जान्छु। मैले जस्तै पुरानो आफूलाई चाहिँ मुटुमा घाउहरू भइसकेको छ, म जति करोडपति भए, जति मान्छे धनी भए पनि, तर मैले जुन दुःख मेरो सङ्घर्ष ऊहरू भने त्यो कहिले पनि म भुल्नेवाला छुइनँ।
हजुर,
किन आज जन्मदिन कर्मदिन बाबु भएको छु मैले। अनि त्यही पछि मैले त्यहाँबाट मागेर जम्मा गरेको 2 दिनको पैसा त्यहीँको मेरै साथीभाइ खाते धेरै थिए, राति लुटिदिने, त्यो भएपछि मैले त्यो पैसा चाहिँ अब बाध्यता भएर 7 दिन लगाएर खाल्टो खनेर मैले गौशाला जयबाइसु जङ्गलमा त्यो दिनदिनै मागेको पैसाहरू गाड्थेँ।
गाड्नुभयो। त्यस पछाडि तपाईँले त्यो पैसा निकाल्नुभयो अनि तपाईँलाई चाहिँ यो समाजसेवातिर यो मैले मागेर जम्मा गरेको पैसा खर्चिन्छु, बालबच्चाहरूको बरु उद्धार गर्छु, एउटा अभिभावक बन्छु भन्ने तपाईँमा त्यो भावना जाग्यो।
होइन, मलाई त्यो भावना भन्दा पनि जस्तै 63 साल अन्तिममा भोलि 64 लाग्नु छ, जस्तो त्यो 63 सालमा मैले गौशाला वडा प्रहरी कार्यालयको इन्सपेक्टर अहिले एसपी हुनुहुन्छ जयराम सापकोटा, मैले उहाँहरूलाई पैसा मलाई सपनामा बतायो, मूर्ख बालुके तेरो पैसा चान्चुने पैसा भए पनि तैँले यो पैसाले चाहिँ जुन सडकमा हिँडेका बालबालिकाहरू, खाना नपाएका बालबालिका तेरो एउटा बाबुको भूमिका निभा भनेर चाहिँ सपना मलाई आफै बताएपछि मैले त्यही कामहरू पहिल्याउनु गएर मैले वडा प्रहरी कार्यालयमा मलाई मद्दत गरिदिनुहोस्, मलाई हेल्प गरिदिनुहोस् भनेर भने।
हजुर हजुर
त्यसपछि गएर अनि उहाँहरूले भ्यान लिएर जानुभयो अनि पैसा निकाल्नुभयो। निकालेपछि 5,51,025 रुपियाँ पैसा चाहिँ टेबलमा गर्नुभयो। म त्यो गरेपछि मैले 500 हजारको नोटहरू देखेको थिइनँ। त्यही टेबलमा 5,51,025 रुपियाँको बुङ देख्दाखेरि म हट्याकै भएँ।
हजुर।
मलाई तुरुन्त महाराजन शिक्षा अस्पताल लगियो, टिचिङ हस्पिटलमा लगियो। त्यहाँ एक हप्ता बसेपछि अनि यो पैसा अब यसलाई देखाउनु हुँदैन पुरै भनेर अनि फेरि 500 1000 1 2 त्यस्तै गरेर त्यो गरेर 7 दिनसम्म त्यो गरेपछि अब यो पैसाले के गर्छ तैँले परिवारले घर जग्गा किन्नु यताउता भन्दाखेरि मेरो सपना अनुसार म पहिल्याउँछु। म बाँचेँ मर्न सकिनँ, अब मैले देशको लागि केही गर्छु, यी बच्चाहरूको लागि एउटा बाबुको भूमिका निभाउँछु भनेर म त्यसरी सुरुवात गरेर मैले 64मा संस्था दर्ता गरेर अहिले 42 जना बच्चाहरू पालेको छु।
एकदमै कहाली लाग्दो घटनालाई पार गरी गरी तपाईँ अहिले एउटा समाजसेवी बन्नु भएको छ, यी अनाथ असहाय बाल बालिकाहरूको अभिभावक बन्नु भएको छ। दाई, तपाईँबाट धेरैले शिक्षा लिन सकुन् हाम्रो यही कामना छ। तपाईँबाट धेरैले धेरै कुराहरू सिक्नुपर्छ। जसरी यी बच्चाहरूलाई संरक्षण गरेर बस्नु भएको छ, धेरै गाह्रो छ दाई। एउटा घर परिवारमा एउटा बच्चालाई अहिले पढाउन, त्यसका शिक्षा दीक्षादेखि लगायत विविध कुराहरूको खर्च जुटाउन त गाह्रो छ। 42-42 जना बालबच्चाहरू यत्रो संस्थामा छन्, यो कसरी चलिरहेको छ थोरै बताइदिनुहोस् न। कहीँबाट सहयोग छ कि सरकारी निकायबाट सहयोग छ कि कोही व्यक्तिहरूबाट सहयोग छ अथवा के छ?
अब यो जुन खर्च गाह्रै छ, यहाँ महिनामा 2 लाख रुपियाँ खर्च हुन्छ, महिनामा 600 केजी चामल लाग्छ। र यी बालबालिकाहरूको लागि म त विशेष धेरै धन्यवाद दिन्छु। म देश विदेशमा बस्ने नेपाली चेलीहरू अनि नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूले चाहिँ म 1 रुपियाँ 2 रुपियाँ त्यहाँ 24 घन्टा काम गरेर खटेर 1 रुपियाँ 2 रुपियाँ त्यहाँको पैसाहरू पठाइदिनुहुन्छ। त्यसरी नै यो चाहिँ मैले घर बनाउँदाखेरि उहाँहरूले धेरैले सपोर्ट गर्नुहोस्। आज 45 लाखमा घर बनाएँ र यहाँ कलाकारहरू आउनुहुन्छ र मैले अब त्यस्तै बेलामा अब कसैले बर्थडे मनाउनुहुन्छ, कसैले उ गर्नुहुन्छ, अनि आमकामी हाम्रो दाईबाट नै धेरै मैले उहाँको मार्फतबाट पनि मैले धेरै अब रकमहरू मैले ल्याएँ, मैले घर बनाएँ, टहरो बनाएँ। अब त्यस्तै गरेर अब खर्च त धेरै छ। त्यसपछि हरेक ठाउँमा र मैले हिजो अस्ति अब यही राम्रो काम गर्दा गर्दा मैले विदेशमा चाहिँ अब अन्तर्राष्ट्रिय अवार्ड पनि मैले पाएँ। थाइल्यान्ड ब्याङ्ककबाट मैले अवार्ड पनि पाइसकेँ।
हजुर,
र यसै गरेर पनि जस धर्मकर्म मन्दिरमा गएर पैसा भेटी चढाउनु नै धर्म भन्दा पनि जस आफ्नो मन पवित्र हुनुपऱ्यो, सफा हुनुपऱ्यो। यहाँका बालबालिकाहरूको लागि उहाँहरूले सकेको सहयोग गरिदिनुपर्छ। जन्मदिनको बारेमा, बर्थडेको बारेमा त्यस्तै गर्नुपर्छ। उहाँहरूलाई चाहिँ यो बच्चाहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष आमकामी दाईलाई पनि दिन चाहन्छु।
एकदमै उहाँ धेरै राम्रो व्यक्तित्व हुनुहुन्छ आदरणीय आङकामी शेर्पा दाई। हजुर अमेरिका जस्तो विश्वको शक्तिशाली एक वैभवशाली देशमा बसेर पनि धेरै दुःख पाएका जुन मरुभूमिहरूमा हुन्छ नि, गल्फ कन्ट्रीहरूमा चाहिँ दुःख पाएका साउहरूबाट शोषित भएका चेलीबेटीहरूको पनि उहाँले उद्धार गरिसक्नु भएको छ। लगभग 65-70 जनाको उद्धार गरिसक्नु भएको छ। उहाँ समाजसेवी हुनुहुन्छ। आदरणीय दाईलाई यही कार्यक्रमबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु र यी अनाथ असहाय बालबालिकाहरूको आशिष हजुरलाई अवश्य पनि लाग्नेछ। आदरणीय दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाई, अन्तमा हामी स्कट नेपाल रोधीघर परिवार हजुरको यो संस्थामा आउने एउटा अवसर पनि आङकामी दाई मार्फतै जुटेको हो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ बालबालिकाहरूको बारेमा?
म चाहिँ अहिलेसम्म नेपाल सरकारले एक सुको पनि दिएको छैन र अहिलेसम्म चाहिँ नेपाल सरकारले सम्मान मात्रै गरेको छ।
हजुर,
म के भन्न चाहन्छु भने यस्ता अनाथ बालबालिकाहरू धेरै ठाउँमा छन् र कतिले डलर खेती पनि गरेका छन् र राम्रो काम गर्नेले नेपाल सरकारले पनि एउटा उस्काइ दिनु पर्यो, प्रोत्साहन दिनु पर्यो, अनि हामी पनि जाँगर र यदि दिएन भने पनि सरकारले, यो सरकारको दायित्व हो, म के अरे बालबालिकाको नाममा हरेक नाममा चाहिँ एउटा मिडियामा मात्रै भन्ने कामहरू नगरोस्, त्यो पैसा फ्रिज भएर नजाओस्। कसले सत्य राम्रो काम गरेछ त्यसलाई चाहिँ किनभने एउटा भवन अथवा घर बनाइदियोस्, त्यो गरोस् भनेर भन्न चाहन्छु। र विशेष जति पनि नेपालमा भएको मिडियाहरू हुनुहुन्छ, अनलाइन फेसबुकदेखि लिएर सम्पूर्ण टेलिभिजनदेखि लिएर पत्रपत्रिका हुनुहुन्छ, उहाँहरूको पनि मैले अब नामहरू सबै लेखेको छु। उहाँहरूले पनि 22 सपोर्ट तिलबहादुर, 22 सपोर्ट संयुक्त अपाङ्ग अनाथ बाल चिल्ड्रेन भनेर चाहिँ गर्नुभएको सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, मेरो 28 वर्ष पछाडि मेरो बाबुआमासँग भेट भयो। जब म मऱ्यो भनेर क्रियाकाज गरिसकेका थिएँ मेरो बाबुआमाले, र आमा फेरि 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर म निस्केको मान्छे, पुरा जन्म लिएर निस्केको मान्छे।
तपाईँको यो आँट, जोस, जाँगर, हिम्मत सदैव यसरी नै कायम रहोस् दाई। तपाईँका पछाडि धेरै बालबालिकाहरू छन्, तपाईँ अझ बलियो बन्नुपर्छ र हामी पनि चाहना, हाम्रो पनि कामना यही छ। देश विदेशमा बसेर यो कार्यक्रमलाई हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, हामी ठुल्ठुला पार्टी गर्छौँ, छोराछोरीको विवाह व्रतबन्धमा पार्टी प्यालेसमा गर्छौँ, 5 स्टार होटलमा गएर पैसा उडाउँछौँ। तपाईँहरूले दिनमा एक कप चियाको खर्च पनि छुटाउन पर्दैन, दिनमा 1 रुपियाँ मात्रै छुटाइदिनु भयो भने 1500 जनाले एक एक रुपियाँ छुट्याउँदा 1500 रुपियाँ हुन्छ। 1500मा एक बोरा चामल आउँछ। एक बोरा चामल यी बालबालिकाहरूले 2 दिन खान पाउँछन्, यिनीहरूको पेट भरिन्छ। त्यसैले सही बाटोमा यहाँहरूले दुःख गरेर कमाएको पैसालाई लगानी गर्नुहोला। यहाँहरूसँग पनि यही अनुरोध गर्न चाहन्छु। अन्तमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो संस्थामा आएर हामीले पनि हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई देखाउन पायौँ तपाईँका यी भावी योजनाहरू र अहिले जे भइरहेछ, बालबच्चालाई पालेर बस्नु भएको छ, चुनौतीपूर्ण काम हो यो। तपाईँप्रति एकदम मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छ स्कट नेपाल रोदीघर परिवार।
धन्यवाद। अनि देश विदेशमा बसेर हेरिराख्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई तपाईँहरूले गरेको योगदान कहीँ जाँदैन। भोलि यहाँका बालबालिकाहरू मेरो होइन, तपाईँहरूको छोराछोरी, तपाईँहरूको भोलि यहाँका बालबालिकाहरू चाहिँ एउटा पाइलट डक्टर भयो भने तपाईँहरूलाई अवश्य बिर्सिनेवाला छैनन्, सम्झिनेवाला छन्। यिनीहरूको कोही नभए पनि हामी छौँ। अब यस्ता बालबालिकाको लागि तपाईँहरूले सकेको सहयोग गर्नुभएको छ र मुरी मुरी धन्यवाद दिन चाहन्छु। आउँदो दिनमा पनि फेरि सहयोग गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद दाई। आदरणीय दर्शक महानुभावहरू, हामी संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णमा छौँ। अहिले उहाँसँगको छोटो कुराकानीलाई हामीले टुङ्ग्याएका छौँ। आज हामी यिनै बालबालिकाहरूसँग बसेर रमाइलो गर्नेछौँ, गीतहरू सुनाउनेछौँ यहाँहरूलाई। र अन्तमा म के भन्न चाहन्छु भने यहाँ अनाथ असहाय बालबालिकाहरूका लागि धेरै सङ्घ संस्थाहरू खुलेका छन्। कतिले राम्रो काम गरेका छन्, कति नामका मात्रै छन्, काम गरेका छैनन्। तर गरेर देखाउनेलाई हामी सबैले सहयोग गर्नुपर्छ र माथिल्लो निकाय यो राज्यले पनि यो संस्थालाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र अपाङ्गका नाममा खोलिएको खगेन्द्र नवजीवन केन्द्रलाई पनि यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने त्यो खगेन्द्र नवजीवन केन्द्र भन्ने संस्था खगेन्द्र बहादुर बस्नेतले खोल्नु भएको हो। त्यो संस्था हुने खाने पुँजीवादीहरूका छोराछोरीहरूका लागि मात्रै रहेछ, गरिब दुखी अपाङ्ग असहायको लागि होइन रहेछ पनि भन्न चाहन्छु। र अन्तमा म एकदमै खुसी छु आदरणीय दर्शक महानुभावहरू, अमेरिकामा रहेर पनि विभिन्न सङ्घ संस्थाहरूलाई यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रलाई मात्रै नभएर अरू विभिन्न सङ्घ संस्थालाई पनि सहयोग गर्नुभएको छ। आदरणीय आगामी शेर्पा दाईप्रति पनि नमन गर्दै अब हाम्रो आजको औपचारिक कार्यक्रम बच्चाहरूसँग बसेर रमाइलो गर्नेछौँ। यहाँहरू हेर्नुहोला है त। हे साह्रै खुसी भएको छु आज म, भएको छु आज म, ए बाल बच्चाको आइपुग्दा माझमा माया जालको म, झिमझिम सानो नथिम्काउ परे भोटै हुन्छु म, भएको छु आज म, भएको छु आज म, बाल बच्चाको आइपुग्दा माझमा माया जालको म, झिमझिम सानो नथिम्काउ परे भोटै हुन्छु म, झिमझिम सानो नथिम्काउ परे भोटै हुन्छु म।
हे हेर्दा यता मन हुन्छ दुखी, मन हुन्छ दुखी, आधा खुसी आधा छु बेखुसी।
हो नि। हे यी बच्चाको हात हातमा समाउन बहिनी, हात हातमा समाउन, दुखी नहौ सिकौँ भो रमाउन, माया जालको म, झिमझिम सानो नधिम्काउ परे नि भोटै हुन्छु म, हात हातमा समाउन, हात हातमा।
त नि।
आफ्नै आमा झैँ बसेका खला।
ए भविष्यका कर्णधार बन्नु है नानी बाबुहरू, कर्णधार बन्नु है, दुःख परे हामीलाई नि भन्नु है, माया जाल म भीम सानो नचिन्ताउ परे भुटुकै हुन्छु म, कर्णधार बन्नु है, कर्णधार बन्नु है, दुःख परे हामीलाई नि भन्नु है, माया जाल हुन्छु म, भीम सानो नचिन्ताउ परे भुटुकै हुन्छु म, भीम सानो नचिन्ताउ परे भुटुकै हुन्छु म।
हे अनुरोध छ राष्ट्रले आँखा लाऊ, राष्ट्रले आँखा लाऊ,
त्यो कहाँबाट बजिरहेको छ।
अवश्य पनि
तिलबहादुर झैँ बन्नलाई आमा बाउ।
हो। राष्ट्रले आँखा लाऊ, राष्ट्रले आँखा लाऊ, तिलबहादुर झैँ बन्नलाई आमा बाउ, माया जाल हुन्छु म। ए सधैँभरि हुनेछ हाम्रो साथ, होइन भाइ बहिनी, हुनेछ हाम्रो साथ, तिलबहादुर दाई हजुरलाई धन्यवाद। माया भीम सानो नचिन्ताउ परे भुटुकै हुन्छु म, हुनेछ हाम्रो साथ, हुनेछ हाम्रो साथ, तिलबहादुर दाई हजुरलाई धन्यवाद। माया जाल हुन्छु म, भीम सानो नचिन्ताउ परे भुटुकै हुन्छु म, भीम सानो नचिन्ताउ परे भुटुकै हुन्छु म।
हे सके हामीले सहयोग दिन्छौँ, सहयोग दिन्छौँ, देश विदेशमा भएकालाई सम्झिन्छौँ।
हो नि, माया जाल हुन्छु म। ए आदरणीय श्रोता र दर्शक, श्रोता र दर्शक, सक्दो सहयोग गरिदिनुहोस् भर्सक। माया जाल भीम सानो नचिन्ताउ परे भुटुकै हुन्छु म, श्रोता र दर्शक, श्रोता र दर्शक, सक्दो
छिटो गुण, राष्ट्रभन्दा आङकामी ठिक ठिक हो।
लगाउँछन् मिठो धुन, राष्ट्रभन्दा आङकामी ठुला हुन्, माया जाल।
नाना।
हे आङकामी दाई ठुलो छ मन, आदरणीय दाई ठुलो छ मन, हजुरकै भरमा बाँच्या छन् सबजना, माया सानो नजिम्काउ परेली भुतुकै हुन्छु म, ठुलो छ मन, ठुलो छ मन, उहाँकै भरमा बाँच्या छन् सबजना, माया जाल म झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। स्याबास।
हे छटपटिँदै होला नि रोको, होला नि रोको, हजुर बिना बस्ने छन् भोक भोको।
हो नि, हो। हे सहयोग बिना अल्पत्रै बन्ने छन्, अल्पत्रै बन्ने छन्, यी नै भोलि देश हाँक्ने बन्ने छन्। सानो नजिम्काउ परेली भुतुकै हुन्छु म, अल्पत्रै बन्ने छन्, अल्पत्रै बन्ने छन्, यी नै भोलि देश हाँक्ने बन्ने छन्, माया जाल म, झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
हे बच्चाहरूलाई तिलबहादुर दाजुको खान्छन् खाँचो छ, दाजुको खाँचो छ,
हो नि, उहाँ त बाउ नै हो नि बहिनी।
बच्चा पालेको साँचो छ।
हे राष्ट्रको नि जाओस् भो ध्यान, होइन बहिनी, यी बालबच्चामाथि जाओस् भो ध्यान, सक्दै छैन गर्नलाई बयान, माया सानो नजिम्काउ परेली भुतुकै हुन्छु म, जाओस् भो ध्यान, जाओस् भो ध्यान,
नि साना दिँदै हिँड्छन् नि साना।
सान दिँदै
दिलबहादुर दाइ यो ठाउँको भगवान।
ओ देखाउँदै साना, देखाउँदै साना, दिलबहादुर दाई यो ठाउँको भगवान। ए साध्य छैन यो कुरा भनेर, यो कुरा भनेर बस्नु भएको छ बाउआमा बनेर, माया जाल सानो नदिन्दाउ परे नि यो कुरा भनेर, यो कुरा भनेर बस्नु भएको छ बाउआमा बनेर, माया जाल भीम भीम सानो नदिन्दाउ परे नि भुतुम्दै हुन्छु म, भीम भीम सानो नदिन्दाउ परे नि भुतुम्दै हुन्छु म।
हे जन्म दिएर हुँदैन आमा बाउ, हुँदैन आमा बाउ, बाउको शिक्षा सिक्नलाई यता।
कर्म दिनु पर्यो। ठिक। ए आफू खुसी पिर दिँदै अरूलाई, पिर दिँदै अरूलाई, यो हाम्रो शब्द चाहिँ ए राष्ट्र हाँक्ने नालायक अरूलाई।
नाचेको भन्नुहुन्थ्यो, ननाच्ने, नाच्नु भने होइन अघि ननाच्ने।
सानो नदिन्दाउ परे नि पिर दिँदै अरूलाई, पिर दिँदै अरूलाई, राष्ट्र हाँक्ने नालायक अरूलाई, माया जाल भीम भीम सानो नदिन्दाउ परे नि भुतुम्दै हुन्छु म, भीम भीम सानो नदिन्दाउ परे नि भुतुम्दै हुन्छु म। स्याबास।
हे छैन गाडी चढेको सुवाको, ती बस्छ गाडीहरूलाई चढेको सुवाको, सराप लाग्छ बालबच्चाहरू।
हो रुवाको ए यिनी हाम्रै छोरछोरी होइनन् र, होइन बहिनी, छोरछोरी होइनन् र, ए नालायकहरू हो, तिम्रा घरमा बालबच्चा छैनन् र, माया जाल सानो नदिन्दाउ परे नि छोरी होइनन् र, छोरछोरी अहिले यो हाम्रो संस्थामा कतिजना बालबालिकाहरू छन्?
हामीकोमा अहिले 42 जना बालबालिकाहरू छन् र यो बालबालिकाहरूमा चाहिँ 32 जना के अरे केटा मान्छे, छोरा मान्छे र छोरी मान्छे 10 जना छन्, 42 जना छन्। र यिनीहरूको पृष्ठभूमि भनेको चाहिँ एक नम्बरमा अपाङ्ग बच्चा, अब कसैको हात यस्तो नहुने बच्चाहरू पनि छ, हात यस्तो, एउटा हात त्यस्तो छ होइन, त्यस्तो बच्चा। दुई नम्बरमा तपाईँको अब द्वन्द्व पीडित बच्चा, अब 62-63 सालमा चाहिँ अब बाबुआमा चाहिँ एउटै घर परिवारमा चाहिँ मृत्यु भएको।
हजुर
तिन नम्बरमा जेलका बच्चाहरू छन्, अब बाबुआमा चाहिँ कारागारमा 20 वर्ष कैद भएको जेलका बच्चाहरू छन्। चार नम्बरमा वैशाख 12 गते भुइँचाला पीडित पनि छन्, साथै बाढी पीडित पनि छन्। तपाईँले यो बच्चा बाढी पीडित हो, यो 2070 सालमा पश्चिम बर्दियामा गाउँै बाढीले बगाएर चाहिँ बाँसको झ्याङमा अड्केको बच्चा हो। यो पुलिस आर्मीले उद्धार गरेको हो र यसको कोही पनि छैन। र त्यतिखेर राजा ज्ञानेन्द्रका परिवार पनि रात बाँड्न गएका थिए, तपाईँहरूलाई थाहा थियो होला।
हजुर।
त्यो बेलामा संविधान पनि ले गर्दाखेरि संविधान बन्ने जाहेर गर्ने भनेर उहाँहरूलाई पनि रोक्यो, रात बाँड्न बन्द गरिदियोस् नेपाल सरकारले। र त्यो बेलामा ल्याएको बच्चा हो। र अर्को बच्चा छ, ऊ त्यो बच्चा अब बाबुआमा भिरबाट ऊ भएको, यो मुगुको बच्चा हो। यहाँ धेरै किसिमका बच्चाहरू छन् हजुर, अनि धेरै किसिमको बच्चाहरू छन्।
सानी नानी। हजुर।
यता अब रामेसाप
उनका बाआमा भिरबाट लडेर बित्नुभयो।
भनेपछि अब यहाँ अर्को बच्चाहरू छन्, यहाँ एकजना बच्चाहरू रामेछाप सिन्धुपाल्चोकको भुइँचाला वैशाख 12 गते भुइँचाला पीडित पनि छन्।
हजुर
यस्ता किसिमका बच्चाहरू छन्। आज 10औँ वर्ष भएको छ। यी बच्चाहरूको लागि नेपाल सरकारले आज कानमा तेल हालेर बसिरहेको छ र भोलिको दिनमा आफू रहन्जेलसम्म र आफ्नो ऊ हुन्जेलसम्म चाहिँ भोलिको दिन यो मेरो होइन सबैको हो। यी बच्चाहरूलाई देशको नेता अथवा देशको लागि पनि मैले बनाउनु जरुरी छ, हामीले बनाउनु जरुरी छ।
एकदम।
यिनीहरूको लागि अहिलेसम्म के चाहिँ गरेको छ अनाथ बालबालिकाको लागि, अपाङ्गहरूको लागि? वास्तवमा हामी एउटा अपाङ्ग अनाथहरू भनेको चाहिँ एउटा बागमा चाहिँ फ्यालेको फोहोरको डस्टबिन भएका छौँ हामी। किनभने यो जसको पावर छ, जसको पाउँछ त्यसले मात्रै पाउने हो होइन, तर हामीले पाएको छैनौँ। हामीलाई देश विदेशमा बस्नेले बचाइदिनु भएको छ होइन, 1 रुपियाँ 2 रुपियाँ उठाएर प्राण बचाइदिनु भएको छ यी बच्चाहरूको लागि।
हो हो
र यी बच्चाहरूले भोलिको दिनमा चाहिँ एक्सन लिन्छन्। भोलि पढेर ठुलो हुँदाखेरि त देशमा त पाइलट डक्टर मैले अघि भने नेतै होलान्, हरेक होलान्, तर देश बनाउनुतिर यसरी यी बच्चाहरूले लिएका छन्।
हो
तर यहाँको लागि अहिलेसम्म नेपाल सरकारले 1 रुपियाँ दिएको छैन, 1 रुपियाँ लिएको पनि छुइनँ मैले।
छैन। अब हामी नेपाल सरकारले त गरेन गरेन, अब छाता सङ्गठन, राष्ट्रिय अपाङ्ग महासङ्घ होइन, यिनीहरूले पनि गरेनन्, कोहीबाट पनि सहयोग भएको छैन, यो त हुने कुरै भएन। यतापट्टिका बच्चातिर जाउँ न, यतापट्टि चाहिँ कस्ता कस्ता बच्चाहरू छन् त?
अब यतापट्टि पनि अनाथै बच्चाहरू, अनाथ बच्चाहरू छन्, दन्नो पीडित बच्चाहरू छन्।
हजुर
ऊ यो बाबुको हात यसो देखाऊ, ऊ त्यो बाबु अपाङ्ग छ,
बाबु देखाइदिनुहोस् त हात। हजुर हजुर हजुर, अलि माथि।
त्यसको हात त्यस्तो त्यस्तो हो, त्यस्तो यस्तो खालको बच्चाहरू छन्।
हजुर
यहाँ धेरै किसिममा यहाँ धेरै 16 जना, लगभग 16-17 जना त द्वन्द्व पीडित छन्, द्वन्द्वमा परेका छन्, बाबुआमा गुमाएका बच्चाहरू छन्।
हजुर
त्यसमा जेलमा बाबुआमा कारागारमा 20 वर्ष कैद भएका कारागारमा भएका बच्चाहरू छन्।
हजुर।
त्यसपछि अब वैशाख 12 गते भुइँचाला पीडित छन्, वैशाख अनि त्यसपछि गएर बाढी पीडित पनि छन् यहाँ।
मैले यहाँ देखिरहेको छु एकजना नानी अलि ठुली हुनुहुन्छ यहाँ भए मध्येको, उहाँ नानीको चाहिँ के केस हो, बा आमा हुनुहुन्न?
हजुर हुनुहुन्न, उहाँ उसको दाई हुनुहुन्छ, दाई अहिले जागिर खान्छ, यहीँ हुर्केर यहाँबाट बाह्र सिधाएर अहिले बेलुका मात्रै आउँछ। ऊ चाहिँ एउटा होटलमा टुकुजा भन्ने रेस्टुरेन्टमा खाइरहेछ, उसलाई महिनाको 10-15 हजार दिएको छ। अनि यहीँ आएर उसले गर्छ। ऊ नानी अहिले अब नानी अहिले कति 9 महिना कति 8मा पढ्दैछ। अब यस्तै गरेर पनि बच्चाहरूलाई मैले दुःख सुख गराइरहेको छु र हिम्मत हार्दिनँ, जीवनमा सबै चिज खानु, हरेस नखानु भन्न चाहन्छु। र विशेष मैले किनभने कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। कलाकारहरू यहीँ आउनुहुन्छ बर्थडे मनाउन, निखिल उप्रेतीदेखि लिएर राजेश हमालदेखि लिएर सबै सबै आउनुहुन्छ। पब्लिकले गरेको छ, बरु नेपालीहरूले गरेको छ, नेपाल सरकारले केही पनि गरेको छैन, बल्ल सम्मान मात्रै गरेछ।
एकदम एकदम अवश्य पनि योबाट नेपाल सरकारले पनि यो राज्य हाँक्ने राज्यका माथिल्ला निकायहरूले पनि पाठ सिकुन् भन्न चाहन्छु। आदरणीय दाई, यहाँ आएर हजुरको यो संस्थामा यी बालबालिकाहरूसँग हामी पनि रमाउन पायौँ, अत्यन्तै खुसी लागेको छ। हामीले गर्न त केही पनि सक्दैनौँ दाई, तर यो हाम्रो स्कट नेपाल .com मार्फत सारा दर्शक, आदरणीय दर्शक श्रोताहरूको कानसम्म पुर्याउने, आँखासम्म देखाउने हामी कोसिस गर्नेछौँ दाई। हामीलाई आशा छ पक्कै पनि आत्मामा भगवान पाल्नुभएका आदरणीय हाम्रा दर्शक महानुभावहरूले सहयोग गरिदिनुहुनेछ र सहयोग कसैको सहयोग गर्ने इच्छा चाहना छ तर खल्तीमा पैसा छैन, एउटा एउटा सेयर गरिदिनु होला। जो त्यस्ता आत्मामा भगवान पालेर बस्नुभएका सहयोगी दाताहरूले सहयोग गरून्। यी बालबालिकाहरूको पालन पोषण शिक्षा दीक्षामा तपाईँहरूको सानो सहयोगले ठुलो योगदान पुग्योस्। र अन्तमा दाई स्कटनेपाल.कमलाई के भन्न चाहनुहुन्छ र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई?
अन्तमा म के भन्न स्कट.कमलाई म के भन्न चाहन्छु भने जति पनि हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले उहाँहरूको मार्फतमा आज स्कट.कम यहाँ आइदिनु भएको छ, त्यसमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रा बच्चाहरू राष्ट्रपतिसम्म पनि गएका छन्, हाम्रा बच्चा प्रधानमन्त्री सबै ठाउँमा गएका छन्, तर हाम्रो सुनवाई हुँदैन। हाम्रो जति डकुमेन्ट्री कागजहरू हामीले दिएका छौँ त्यो टोकरीमा फालिन्छ। यो नेपाल सरकारलाई एउटा चुनौतीको लागि पनि मैले एउटा यो यसरी गरेको छु। आज 10औँ वर्ष भएका छन् र मैले अब यो डटकमलाई पनि म मुरी मुरी हाम्रो बच्चाहरूको तर्फबाट अनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू, आमकामी दाई लगायत सम्पूर्णलाई जो जसले जहाँ जहाँबाट पठाउनु भएको छ, यो घर बनाउँदाखेरि मैले त्यो शिलान्यासमा अघि तपाईँलाई देखाइदिएँ, शिलान्यासमा पनि मैले लेखिदिएको छु। त्यो अब मैले कार्यक्रम गरेर मात्रै त्यो घोषणा गर्छु कुनै उ गरेर। र मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु, अनलाइनदेखि लिएर media.com, त्यसपछि टेलिभिजन पत्र पत्रिकादेखि उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् दाई, धेरै धेरै धन्यवाद। यहाँ सधैँ सुखी रहनुहोला, खुसी रहनुहोला र यी बालबच्चाहरूको भविष्य तपाईँ माथि छ, तपाईँको हातमा छ। यसरी नै अगाडि बढोस्, सबै ठाउँबाट सहयोग जुटोस् भन्ने कामना पनि गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, संयुक्त अपाङ्ग एकता आवाज केन्द्र यो गोकर्णमा रहेको संस्थामा आज हामी पनि बालबालिकाहरूसँग रमाउने एउटा चाहिँ हामी बालबालिकाहरूसँगै बसेर रमाउने एउटा अवसर जुन मिल्यो, यसका लागि संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अध्यक्ष आदरणीय दाई तिलबहादुर कार्कीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हामी स्कटनेपाल.com रोधी घर परिवार, स्कट नेपाल रोधी घर परिवार यहाँ आयौँ, बालबच्चाहरूसँग रमायौँ र आगामी दिनमा पनि हामी फेरि आउनेछौँ। आदरणीय दर्शक महानुभाव, यी हेर्नुहोस् त, यति साना साना बालबालिकाहरूले आज राम्रो संस्कार र शिक्षा पाए भने पक्कै पनि अघि दाइले भन्नुभए जस्तो यो देशका कर्णधार बन्नेछन्, डाक्टर बन्नेछन्, पाइलट बन्नेछन्, इन्जिनियर बन्नेछन्, प्रधानमन्त्री बन्नेछन्, मन्त्री बन्नेछन्, राष्ट्रपति बन्नेछन्। यिनीहरूले नै भोलि देश हाँक्नेछन्। तर त्योभन्दा अगाडि यिनीहरूलाई त्यो ठाउँसम्म पुर्याउनका लागि तपाईँ हाम्रो सहयोग बिना असम्भव छ। हामी सबै मिलेर यी बालबालिकाहरूलाई सहयोग गरौँ र हामीले दिनमा एक कप चिया खान्छौँ भने त्यो चियाको एक कप चियाको खर्च छुटाइदिउँ, त्यति पनि सक्दैनौँ भने मात्र मात्र 1 रुपैयाँ छुटाइदिउँ, 1 रुपैयाँ मात्रै छुट्याइदिउँ भने पनि यी बालबालिकाहरूको लागि काफी हुन्छ। यो बानी हामीले बसालौँ। समाज सेवा भन्ने यो 5वटा अक्षरले मिलेको जुन शब्द छ आदरणीय दर्शक महानुभाव, यो मुखले बोल्न जति सजिलो छ व्यवहारमा उतारेर देखाउन त्यति नै गाह्रो पनि छ। विभिन्न चुनौतीहरू छन्, यस्ता चुनौतीहरूका बावजुद पनि दाइले यो गरेर देखाउनु भएको छ। उहाँबाट हामी सबैले पाठ सिक्नुपर्छ। म यति मात्रै भन्न चाहन्छु र स्कट नेपाल हेरेर हामीलाई अहिलेसम्म साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको लागि हाम्रो स्कट नेपाल रोधीघर परिवार बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।